नमस्कार, ओके टेक नेपाल च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। र आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु, सिकाउन भन्दा पनि जानकारी दिन गइरहेको छु, तपाईहरुलाई केही इन्फर्मेसन दिन गइरहेको छु एनटिसीको फ्री डाटा प्याकको बारेमा, जुन 500 MB रहेको छ। तपाईहरुले सित्तैमा आधा जिबी चाहिँ डाटा प्राप्त गर्न सक्नुहुनेछ। यदि थाहा थिएन भने चाहिँ जानकारी गरौँ, यो अफर चाहिँ कार्तिक 1 गतेदेखि लागू भएको छ। यो एनटिसीको सिममा प्रयोग हुनेछ हैन। एनटिसीको सिम युजर्सले चाहिँ यो सेवाको प्रयोग, सरी यो सेवाको जुन फाइदा छ त्यो लिन सक्नुहुनेछ। 500 MB data चाहिँ फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ तपाईहरुले पनि। यदि तपाईहरुले पनि जान्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ हैन, त्यसै गरी तपाईहरुले पनि डाटा फ्रीमा प्राप्त गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरिकन हेर्नुहोला, यो पनि अनुरोध गर्दछु। र भिडियोमा नयाँ आउनुभएको छ वा अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र सदस्यताले पनि लिनुभएको छैन भने एकपटक सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन इनेबल गर्नुहोला, ताकि आगामी दिनहरूमा यस च्यानल मार्फत प्रस्तुत हुने हरेक टेक्नोलोजी सम्बन्धी भिडियोहरूको पहिलो नोटिफिकेसन तपाईँलाई जानेछ, यो भन्दछु। र भिडियो राम्रो लागेकोमा लाइकको बटनलाई पनि दबाइदिन नबिर्सनुहोला, यो पनि अनुरोध गर्दछु। र ढिला नगरी आजको विषयवस्तुतर्फ प्रवेश गर्दछु। प्र्याक्टिकल्ली तपाईँहरूलाई कसरी चाहिँ त्यो डाटा लिने, फ्रीमा जुन प्राप्त गर्ने डाटा रहेको छ त्यो लिने भन्ने बारेमा सिकाउनुभन्दा पूर्व तपाईँहरूलाई म सानो इन्फर्मेसन दिन्छु कि त्यो कसरी आउँछ हैन, कसरी चाहिँ नेपाल टेलिकमले हामीलाई प्रोभाइड गर्छ त्यो 500 MB data फ्रीमा भन्ने बारेमा। यो चाहिँ हैन त्यत्तिकै दिने त होइन, केही न केही उसको पनि बेनिफिट रहेको छ। फ्रीमा हामीले प्राप्त गर्ने त होइन 500 GB, 500 MB data होइन। तपाईँहरूले चाहिँ एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ नेपाल टेलिकमको, नेपाल टेलिकम भन्ने एप्लिकेसन तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई प्र्याक्टिकल्ली गरेर पनि देखाउनेछु। र त्यो एप्लिकेसन डाउनलोड गरिसकेपछि चाहिँ तपाईँहरूको मोबाइलमा अटोमेटिक 500 MB आउनेछ। त्यो जुन तपाईँले त्यो नम्बर, जुन नम्बर त्यहाँ राख्नुहुन्छ त्यो नम्बरमा यो एकपटक मात्रै प्रयोग गर्न सक्नुहुनेछ। तपाईँले प्रत्येक पटक एप्लिकेसन डाउनलोड गर्दै फेरि 500 MB पाउँदै त्यस्तो गर्न चाहिँ पाउनुहुन्न। तपाईँले एउटा सिममा एकपटक मात्रै यो प्राप्त गर्न सक्नुहुनेछ। र त्यो एप्लिकेसन कसरी डाउनलोड गर्ने, त्यसै गरी त्यसबाट कसरी पैसा आउँछ र पैसा सरी पैसा भनेको छु मैले, सरी माफ गर्नुहोला, त्यसबाट चाहिँ कसरी एमबी आउँछ भन्ने बारेमा अबको क्रममा तपाईँहरूलाई बताउन गइरहेको छु।
ओके, फर्स्ट अफ अल त तपाईँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ नेपाल टेलिकमको एप्लिकेसन, जुन प्ले स्टोर अथवा एप्पल स्टोरमा उपलब्ध हुने गर्दछ। यहाँनिर तपाईँले नेपाल टेलिकम सर्च गर्नुभयो भने यस्तो खालको इन्टरफेस देखिने गर्दछ। 500K+ download भएको छ भने 4.9 MB को रहेको छ, 4.0 चाहिँ रेटिङ रहेको छ। यसलाई चाहिँ तपाईँले सिम्पली इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि ओपन गर्नुहोला र ओपन गरिसकेपछिको इन्टरफेसको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। ओके, एप्लिकेसन ओपन गरिसकेपछि तपाईँहरूलाई केही पर्मिसनहरू मागेको गर्नुहुन्छ, यहाँनिर एलो गरिदिनु होला। ओके, त्यसपछि चाहिँ यहाँनिर तपाईँहरूले मोबाइल नम्बर र पासवर्ड राख्नुपर्ने हुन्छ, तर तपाईँहरूको आइडी बनेको हुँदैन सुरुमा, त्यस कारणले गर्दा तपाईँहरूले रजिस्टर भन्ने अप्सन रहेको छ तलपट्टि, यहाँनिर देख्न सक्नुहुन्छ, यो अप्सनमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि यहाँनिर तपाईँहरूले first name, last name, email address, mobile number, password, date of birth, gender चाहिँ राख्नुपर्ने हुन्छ, इन्क्लुड गर्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ तपाईँहरूले रजिस्टर गर्न सक्नुहुनेछ। म सरसर्ती भर्छु, तपाईँहरूले त्यसै गरी भर्न सक्नुहुनेछ। ओके, यो फर्महरू सबै फिलअप गरिसकेपछि चाहिँ तपाईँहरूले सिम्पली यहाँनिर I agree to all this terms and condition भन्नेमा क्लिक गरेर टिक लगाउन सक्नुहुनेछ अथवा तपाईँले टर्म्स एन्ड कन्डिसन पनि रिड गर्न सक्नुहुनेछ। त्यसपछि रजिस्टर गर्नुभयो भने तपाईँहरूको त्यो नम्बर रहेको छ, त्यसमा चाहिँ ओटिपी कोड आउने गर्दछ, त्यो जुन नम्बर तपाईँले रजिस्टर गर्नुभएको हुन्छ त्यो नम्बरमा। ओके, ओटिपी कोड राखिसकेपछि चाहिँ तपाईँहरूले यहाँनिर भ्यालिड ओटिपी गर्नुहोला। त्यसपछि चाहिँ तपाईँहरूको आइडी रजिस्टर हुनेछ। त्यसपछि तपाईँहरूले अघि जुन नम्बर र पासवर्ड राख्नुभएको थियो त्यो नम्बर चाहिँ यहाँनिर राखिदिनु होला। ओके, त्यो नम्बर राखिसकेपछि यहाँनिर लगइनको बटनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि तपाईँहरूको यहाँनिर ब्यालेन्स देखाउने गर्दछ, करेन्ट ब्यालेन्स, त्यसपछि भ्यालिड अन्टिल भनेको छ, तपाईँहरूको सिम चाहिँ कहिलेसम्म भ्यालिड रहेको छ यो माथिपट्टि देखाउने गर्दछ। त्यसपछि यहाँनिर प्याकेज डाउनलोड गर्न सक्नुहुनेछ। लगायत धेरै एप्लिकेसन के अरे फिचर्सहरू रहेका छन् नेपाल टेलिकमका, ती फिचर्सहरूलाई तपाईँहरूले एप्लिकेसनबाटै गर्न सक्नुहुनेछ। फोन गर्नेदेखि लिएर तपाईँको रिचार्ज, ट्रान्सफर हैन, सबै कुराहरू नेपाल टेलिकमका सेवाहरू जे जे रहेका छन् ती सबै सेवाहरू चाहिँ एप्लिकेसनको माध्यमबाट तपाईँहरूले लिन सक्नुहुनेछ। त्यसपछि चाहिँ तपाईँहरूको मोबाइलमा जुन नम्बर तपाईँले राख्नुभएको हुन्छ त्यो नम्बरमा चाहिँ 500 MB data automatic आउनेछ, उसले पठाउनेछ नेपाल टेलिकमले। त्यसपछि चाहिँ त्यो डाटालाई तपाईँहरूले इन्टरनेट चलाउनको लागि प्रयोग गर्न सक्नुहुनेछ।
ओके, आजको लागि यो जानकारी यति नै। आशा छ तपाईँहरूलाई भिडियो मन पर्यो होला। भिडियो मन परेमा लाइक गर्नुहोला र तपाईँहरूलाई पनि 500 MB यदि आइसकेको छ भने तलपट्टि कमेन्ट गर्न पनि सक्नुहुनेछ हैन। यदि आइसक्यो भने चाहिँ अवश्य पनि आउँछ नै हैन। अब धेरै नै धेरै पछाडि नै यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ त्यो अफर सकिसकेको पनि हुनसक्दछ। तर यो भिडियो पब्लिस भएको केही समयमा हेर्दै हुनुहुन्छ भने अवश्य पनि 500 एमबी आउने नै छ तपाईँहरूलाई, किनभने यो चाहिँ केही समय जान्छ होइन, यति उति भनेर डेट चाहिँ तोकिएको छैन, यति गतिसम्मलाई यति समयसम्मलाई भनेर यो जानकारी गराउँछु। र आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, यो पनि जाँदा जाँदै अनुरोध गर्दछु। र आगामी दिनहरूमा अन्य नयाँ टपिकको साथमा हाम्रो भेट हुने नै छ। त्यति दिनसम्मको लागि बिदा हुन्छु। नमस्कार, बाई, जय नेपाल। तपाईँको आगामी समय शुभ रहोस्। Always keep